ल, न्युमेरिकल 6 हेरौँ। हाम्रो 2078 पौषमा सोधेको ब्याच भन्नुपर्दा त्यही 75देखि 79 ब्याचको जुन इसिएम थियो। इसिएम भनेपछि obviously electronics communication and information पहिलाको ब्याचको लागि सोधेको क्वेसन है। के सोध्यो? Define two port network and transfer function. Just अगाडि जे हामीले न्युमेरिकल 5मा हेरेको त्यही कुरा छ। For the given network find Z parameters, Z parameters नै सोध्यो। एन्ड रिमेम्बर है, अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि इसिएममा जेड प्यारामिटरलाई फोकस गरेर बढी सोधेको छ, त्यसपछि त्यसबाट टी कन्भर्ट गर्ने, why convert गर्ने सोधेको छ। बट इसिटीमा चाहिँ हामीलाई वाइ प्यारामिटरहरू पनि सोधिदिने, एच प्यारामिटरहरू पनि सोधिदिने, अलिकति सर्किटलाई कम्प्लेक्स बनाउने चलन चाहिँ छ त। तर पनि त्यसलाई पनि हामी हेरौँला, केही समस्या भएन। ल, अहिलेलाई हेरौँ। अहिले हामीले हेर्दै जाँदाखेरि के छ त? यताको करेन्ट त I1 हुन्छ, हामीलाई थाहा छ। यो करेन्ट I2 हुन्छ थाहा छ। बट त्यसरी हेर्दै गर्दाखेरि इफ हामीले लुप लगायौँ भने यहाँनिर I1 एउटा लुप होला, दुईवटा लुप होला, यहाँ तिनवटा होला, यहाँ चारवटा होला। झन् झन्झटिलो जस्तो देखिन जान्छ नि। सकेसम्म हामीले मिनिमाइज गर्ने, मिनिमाइज गर्न सकिएन भने त छुट्टै कुरा हो, सकेसम्म चाहिँ हामीले सर्किटलाई मिनिमाइज गर्ने। सो मिनिमाइज भनेको के छ त? हामीले सोर्स कन्भर्जन, भोल्टेज सोर्सलाई करेन्ट सोर्समा अथवा करेन्ट सोर्सलाई भोल्टेज सोर्समा कन्भर्ट गर्न जानेको छौँ भनेर मैले एज्युम गरेँ। सपोज यो भोल्टेज सोर्स हामीसँग, योसँग सिरिजमा हामीसँग कुनै एउटा रेजिस्टेन्स छ, ल R1 भने R1को भ्यालु ल सपोज हामीसँग 2 ओम छ, हामीसँग सप्लाई भोल्टेज 10 भोल्टेज छ एन्ड एउटा लोड रेजिस्टेन्स छ हामीसँग। लोड रेजिस्टेन्स कति भनौँ त? ल यता 1 1 ओम भनौँ, यिनीहरूलाई दुइटैलाई 1 1 ओमको भनौँ है त। यो भोल्टेज सोर्स सहितको केसमा त्यसैलाई अब कन्भर्ट गर्नु पर्यो करेन्ट सोर्समा भनेपछि के छ त? हाम्रो relation V equals to IR हो। हामीलाई के चाहिएको छ? आई चाहिएको छ। सो I भन्नु भनेको भी बाई are गर्छौँ, वेयर are भन्नु भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स। यो पाथमा हेर्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स के छ त? 1 प्लस 1 गरेर 2 छ। So we get voltage V भन्नु भनेको, सरी, करेन्ट I भन्नु भनेको V by R1 plus R load हुन्छ, that is 10 by 1 plus 1 बराबर 5 एम्पियरको के हुने भयो त? 5 एम्पियरको हामीले करेन्ट सोर्सले रिप्लेस गर्छौँ। That means यसको इक्विभ्यालेन्ट सर्किट कस्तो हुन्छ भन्दा यो पार्टमा हामीसँग करेन्ट सोर्स, अब पोजिटिभ टर्मिनल जता छ त्यतातिर चाहिँ एरो राख्छौँ। सो पोजिटिभ टर्मिनल माथि, सो एरो अपवार्डतिर फ्लो हुने भयो, करेन्ट यसरी जाँदैछ भन्ने हो। किनभने भोल्टेज सोर्समा पनि कन्भेन्सनल फ्लोले के भन्छ, यसरी नै करेन्ट फ्लो हुन्छ भनेर भन्छ नि त। सो करेन्टको डिरेक्सन हामीले चेन्ज गर्न पाइएन। एन्ड then के आउँछ त? यो लोड रेजिस्टेन्स छ भने ल सपोज यो टर्मिनललाई हामीले लोड मानिरहेको छौँ भने त्यो टर्मिनलमा पनि हामीले के त लोड रेजिस्टेन्स नै राख्छौँ, आरएल नै राख्छौँ। Then अर्को यो जुन R1 resistance छ, यो R1 resistance चाहिँ के हुन्छ त भन्दा यो पार्टसँग करेन्ट सोर्ससँग प्यारलमा जान्छ। भनेको के त? सबै रेजिस्टेन्स हामीसँग प्यारलमा जाने भयो कन्भर्ट गर्दा, भोल्टेज सोर्सलाई करेन्ट सोर्समा कन्भर्ट गर्दा। सिमिलरली करेन्ट सोर्सलाई अब भोल्टेजमा कन्भर्ट गर्नु पर्यो भने के हुन्छ त? अब भोल्टेज हामीलाई चाहिएको छ, that is भीको रिलेसन कसले दिने हो त? आइआरले दिने, ठिक छ। त्यसपछि के छ त? यहाँनिरको जे जे रेजिस्टेन्सहरूको भ्यालु छ त्यही कन्भर्ट गरेर हामीले इन्टु are गरेर गर्छौँ यहाँनिर, ठिक छ। त्यही पार्ट चाहिँ हामीले हेर्ने हो खासमा। सरी, पहिला चाहिँ नि अब यहाँनिर जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स त यहाँनिर 2 ओम आइसकेपछि यो होल पार्टलाई हामीले एउटै इक्विभ्यालेन्ट रेजिस्टेन्सले यहाँनिर रिप्लेस गरिदिन सकि नै हाल्छौँ, that is 2 ओमले। भन्नु भनेको करेन्ट सोर्ससँग प्यारलमा आएको रेजिस्टेन्सलाई हामीले भोल्टेज सोर्समा कन्भर्ट गरेर सिरिजमा राख्न मिल्छ। त्यस्तै भोल्टेज सोर्ससँग आएको सिरिजमा भएको रेजिस्टेन्सलाई हामीले करेन्ट सोर्समा कन्भर्ट गरेर प्यारलमा लिएर राख्न सकिन्छ भन्न खोजेको यो मेरो यहाँको भनाइको तात्पर्य। So let's do that. If त्यो गऱ्यौँ भने यो माथिको पार्टमा हामीले त्यही गऱ्यौँ भने हेर्नु त, यहाँनिर गऱ्यौँ भने के हुन्छ त? यहाँनिर सम्भव एउटा भोल्टेज सोर्स आउला, त्योसँग एउटा यो 1 ओमको रेजिस्टेन्स जाला। सो एउटा लुप, दुईवटा लुप, तिनवटा लुप भनेर हामीले तिनवटा लुपमा चाहिँ यहाँनिर खसाउन सक्छौँ नि, झार्न सक्छौँ नि। ल, त्यो कुरा बुझियो। अर्को कुरा के छ? यहाँनिर कस्तो खाले सोर्स छ त? डिपेन्डेन्ट सोर्स छ। डायमन्ड सेपभित्र के छ? एरो दिएको छ। एरो दिएको छ भने that is के त? करेन्ट सोर्स हो। डिपेन्ड केमा भइरहेको छ? सेकेन्डरी भोल्टेजमा, भनेपछि भोल्टेज डिपेन्डेन्ट करेन्ट सोर्स रहेछ।
भनेको एक्चुअलमा के रहेछ त? करेन्ट सोर्सै हो नि त। डिपेन्ड पो भोल्टेजमा भएको छ, सोर्स कस्तो हो त? करेन्ट सोर्स हो। भनेपछि करेन्ट सोर्सलाई हामीले भोल्टेज सोर्समा कन्भर्ट गर्नु पर्यो एन्ड डिपेन्डेन्ट हो भने हाम्रो भ्यालु पनि डिपेन्डेन्टै हुन्छ, ठिक छ। If current हाम्रो 2V2 छ, करेन्टको भ्यालु 2V2 हो भने हाम्रो नयाँ आउने भोल्टेज डिपेन्डेन्ट, यो के छ त? भोल्टेज हो भने भोल्टेज डिपेन्डेन्ट भोल्टेज सोर्स बन्छ, त्यसको भ्यालु कति हुन्छ त? 2V2 into 1 ohm गरेर कति त? 2V2 volt हुन जान्छ। भोल्टेज डिपेन्डेन्ट भोल्टेज सोर्सको भ्यालु कति त? 2V2 volt हुन जान्छ। Let's do that. यो बुझ्नुभयो भने अब न्यू इक्विभ्यालेन्ट सर्किट कस्तो बन्ने भयो? This is port 1, positive negative terminal, यहाँनिरको यहाँ एक्रसको पोटेन्सियल डिफरेन्स V1। अनि यो पार्टमा अब के आउने भयो त? यो रेजिस्टेन्ससँग हामीले के त डिपेन्डेन्ट भोल्टेज सोर्स बनाउँछौँ। अनि भोल्टेज सोर्सको पोजिटिभ नेगेटिभ टर्मिनल कहाँ राख्ने त? जता एरो हेड छ त्यो साइडमा हामीले पोजिटिभ राख्छौँ। भनेपछि माथितिर हाम्रो लागि प्लस टर्मिनल हुने भयो, तल चाहिँ हाम्रो नेगेटिभ टर्मिनल हुने भयो। भ्यालु चाहिँ के भयो त? This times this गरेर we got 2V2। माथिको 1 ओम रेजिस्टेन्स हामीसँग सिरिजमा आयो, ठिक छ। आफ्टर that अर्को रेजिस्टेन्स हामीसँग 1 ओम रेजिस्टेन्स। यो भोल्टेज सोर्सलाई हामीले केही पनि गरेको छैनौँ। This is के त? माइनस प्लस दिएको छ भनेपछि भोल्टेज सोर्स हो। केमा डिपेन्ड भएको छ त? V1 मा, भनेपछि voltage dependent voltage source. So minus plus 2V1 छ, बाहिर लेखौँ 2V1। त्यसपछि here is another resistance of 2 ohm, here is our port 2, port 2 positive terminal, negative terminal V2, ठिक छ। अब यति भइसकेपछि अब हामीलाई चाहिँ नि लुप करेन्ट लगाउन सजिलो हुन्छ। यो पोर्ट 1 को करेन्ट I1, यो पोर्ट 2 को करेन्ट I2, भनेपछि यो पार्टमा I1 current flow हुन्छ, यो पार्टमा I2 current anti क्लकवाइजमा हुन्छ एन्ड यो पार्टमा हामीले I3 current clockwise डिरेक्सनमा एज्युम गरौँ, ठिक छ। अनि यो V2 को रिलेसन हेर्दै गर्दाखेरि यो पाथमा के त यहाँनिर कुनै पनि एलिमेन्ट हामीसँग छैन, कुनै पनि कम्पोनेन्ट छैन भने यो 2 ओम रेजिस्टेन्सको एक्रसमा जति भोल्टेज ड्रप हुन्छ त्यही नै हाम्रो लागि V2 हुन जान्छ। अब यति भइसकेपछि हामी के गर्छौँ त? केभिएल अप्लाई गर्छौँ। KVL at our loop 1, पहिलो लुप 1 मा लाउँछौँ, then loop 2 मा लाउँछौँ एन्ड then loop 3 मा है। यही फ्लोमा जाने, यसमा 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 नगर्ने, पहिला पोर्ट 1 कैमा गर्ने, पोर्ट 2 मै गर्ने एन्ड then बल्ल बाँकीको जे जे लुपहरू छन् तिनीहरूमा जाने। सो केभिएल लगाउँदै गर्दाखेरि we can write V1 minus 1 ohm resistance, त्यहाँ फ्लो भइरहेको करेन्ट के छ त? I1 minus I3 हुने भयो, किनभने I1 को डिरेक्सन र I3 को डिरेक्सन अपोजिटमा छ। Then voltage source आयो, भोल्टेज सोर्स के छ त? त्यसको एक्जिट टर्मिनल नेगेटिभ छ, so negative 2V2 equals to 0। हेर्नु त अब V1 को रिलेसनमा V2 आयो भनेपछि कतै न कतै हामीलाई अलिकति बढी काम गर्नुपर्ने छ यो न्युमेरिकलमा भन्ने माइन्ड मेकअप गरिहाल्नु। सो ल पछाडि जान्छौँ, minus 1 becomes plus 1, so I1 minus I3 हुने भयो, माइनस 2V2 भयो। This is our equation 1। Next KVL at loop 2, KVL at loop 2, KVL at loop 2 लगाउँदाखेरि के देख्छौँ त हामीले? V2 minus 2 ohm resistance, so minus 2 current I2 र I3 के छ त? सेम डिरेक्सनमा छ, so I2 plus I3 equals to 0। Always remember, माइन्डमा चाहिँ त्यो मेकअप हुनु पर्यो है। सो V2 भनेको के हुने भयो त हाम्रो? 2I2 plus 2I3 हुने भयो। Let's name this equation as equation 2। यति भइसकेपछि अब थर्ड लुपमा लगाउने, केभिएल लगाउने। So let's go next page, KVL on, sorry at भनौँ न, एट लुप 3। लुप 3 मा केभिएल लगाउँदाखेरि के छ हेरौँ है त। सो यो पार्टमा आउँदाखेरि अब यो नहेर्ने हामीले, यो हेर्छौँ हामीले। सो रेजिस्टेन्स 1 2 2 गरेर 4, टोटल 4 ओम रेजिस्टेन्स छ। कसको लागि त? I3 को लागि। मैले अब डाइरेक्ट लेख्न खोजेको है त। So we get minus 4 I3। त्यसपछि I3 र I1 opposite डिरेक्सनमा छन्, त्यही भएर I1 यो 1 ओम रेजिस्टेन्ससँग माइनस 1 टाइम्स साइन उल्टो हुने भयो, डिरेक्सन उल्टो छ, सो साइन उल्टो माइनसको अपोजिट प्लस राख्छौँ, 1 टाइम्स कति त? I1 राख्छौँ। त्यसपछि यो 2 ओम रेजिस्टेन्ससँग I3 र I2 same डिरेक्सनमा थियो, त्यही भएर रेजिस्टेन्सको साइन पनि सेम हुने भयो, यहाँ माइनस छ भने माइनस 2 टाइम्स I2 हुने भयो। त्यसपछि त्यो पाथमा भएको भोल्टेजहरू हेरौँ, भोल्टेज सोर्स के के छन्। यहाँनिर एउटा डिपेन्डेन्ट भोल्टेज सोर्स छ, यसको I3 को लागि हेर्दाखेरि एक्जिट टर्मिनल के छ? पोजिटिभ छ, सो प्लस 2V2।
त्यस्तै अर्को I3 कै लागि हेर्दाखेरि एक्जिट टर्मिनल के छ? प्लस छ। So we can write plus 2 V1 equals to 0 भनेर लेख्छौँ। सो यहाँबाट हामीले फाइनल्ली के त यो थर्ड लुपबाट I3 को रिलेसन निकाल्ने हो। So let's do that. So हामीले के देख्छौँ त 4 I3 equals to, यसलाई पर फालेको मात्रै हो इक्वेसनभन्दा राइट साइडमा, 4 I3 equals to I1 minus 2 I2 plus 2 V1 plus 2 V2 भनेर देख्छौँ। यहाँबाट हामीले I3 को भ्यालु भनेको कति भेट्छौँ? 1 by 4 I1 minus 1 by 2 I2 plus 1 by 2 V1 plus 1 by 2 V2 भेट्छौँ। Let's name this equation as equation कहाँ पुग्यौँ त हामी? थर्डसम्म पुग्यौँ। यहाँसम्म बुझ्नुहुन्छ? अब यति भइसकेपछि हेर्दाखेरि के छ त I3 को रिलेसनमा के छ? I1 I2 सम्म त ठिकै थियो कि V1 र V2 पनि के आयो त? यो V1 र V2 पनि छ। अब यो V1 र V2 लाई पनि हामीले कि त I3 को टर्ममा, कि त I1 को टर्ममा, कि त I2 को टर्ममा निकाल्न सक्नुपर्छ। सकेसम्म त हामीले के त I1 र I2 कै टर्ममा निकाल्न सक्यो भने हामीलाई सजिलो। सो के गरौँ त अब combining equations 1 and 2, equation 1 र 2 लाई हामीले कम्बाइन गर्न खोज्दैछौँ। किन हेरौँ है त। हामीसँग यहाँ V2 use हुँदैछ, त्यो V2 को रिलेसन केले त यो इक्वेसनले दिन्छ नि त। सो यो V2 को ठाउँमा I2 र I3 replace हुन्छ। सो V1 को रिलेसन I1, I2 र I3 को टर्ममा आउँछ, बुझ्नुहुन्छ? त्यसरी चाहिँ हामीले के गर्दैछौँ त यसलाई एलिमिनेट गर्न खोजिरहेछौँ है त। एलिमिनेसन मेथडै भन्दा हुन्छ यिनीहरूलाई। सो हाम्रो V1 equals to के लेख्न पाइयो त I1 minus I3 plus 2 V2 भन्नु भनेको हामीसँग कति छ त 2 I2 plus 2 I3 छ। That is I1 minus I3 plus 4 I2 plus 4 I3। त्यो भन्नु भनेको हामीसँग I1 plus 4 I2 plus 3 I3 हुने भयो। के को त V1 को नयाँ इक्वेसन। अब हामीले इक्वेसन 1 लाई स्ट्यान्डर्ड मान्दैनौँ कि यसको अपडेटेड इक्वेसन कुन आयो त इक्वेसन 4, यसलाई चाहिँ हामीले V1 को स्ट्यान्डर्ड इक्वेसन मान्छौँ। एन्ड रिमेम्बर यहाँ I3 देखेर फेरि यो I3 लिएर आउनुभयो भने त फेरि गन्जागोल, त्यही V1 मा फेरि के आउँछ त V2 आउँछ। भर्खर एलिमिनेट गरेको काम फेरि हाम्रो के भन्छन् त्यो जरादेखि नै गर्नुपर्ने हुन्छ। ठिक छ, ल त्यो काम अहिले हामी गर्दैनौँ, त्यो उल्टो काम गर्दैनौँ। त्यसपछि अब यहाँनिर लेखिहालौँ। सो बेस इक्वेसन्स are के के भयो त इक्वेसन V2 को लागि, V1 को लागि इक्वेसन 4 हो एन्ड V2 को लागि इक्वेसन के हो त 2। यो दुईटा चाहिँ हाम्रो लागि बेस इक्वेसन भयो। सो बेस इक्वेसनमा अब थर्ड इक्वेसन यो चाहिँ हामीले अप्लाई गर्न खोज्छौँ। सो नेक्स्ट काम के गर्छौँ त पुटिङ इक्वेसन्स, बेस इक्वेसन्स भनेको एउटा 2 छ अर्को 4 छ इन इक्वेसन 3, इक्वेसन 3 मा पुट गर्न खोज्छौँ। सो इक्वेसन 3 मा राख्दा गर्दा I3 को रिलेसन आउँछ। I3 को रिलेसन के हुन्छ त 1 बाई 4 I1 छ माइनस 1 बाई 2 I2 ठिकै छ प्लस जुन 1 बाई 2 V1 थियो नि त्यो V1 को रिलेसन लेख्छौँ अब, that is I1 plus 4 I2 plus 3 I3। त्यस्तै प्लस 1 बाई 2 हुन्छ, then 2 I2 plus 2 I3 हुन जान्छ। आफ्टर that के हुन्छ त यो सबै टर्म हेर्दाखेरि के छ त अब I1 I2 I3 को टर्ममा मात्रै आयो। सो यहाँबाट चोखो I3 हामीले निकाल्न पाइन्छ। सो यस्तो गर्न खोजेको है त यहाँनिर relation. So what is I3? I3 भन्नु भनेको हामीसँग 1 by 4 I1 as it is छ minus 1 by 2 I2 as it is छ। अब हाफले भित्र पालै पालो मल्टिप्लाई गर्छौँ, 1 by 2 I1 plus, हेर्नु है टु पोर्ट नेटवर्क भन्नाले इसिएमको इसिटी पार्टले एकदम पेसेन्स खोज्छ है, हतार गरियो भने एउटा सिम्बलले पनि हामीलाई डुबाउँछ। सो पेसेन्टली जाने हामी, 2 I2 plus 3 by 2 I3। Next भित्र मल्टिप्लाई गऱ्यौँ भने we get I2 plus I3 भेट्छौँ। अब I3 I3 पार्टलाई लेफ्टमा लिएर जाउँ। सो यो I3 र यो I3 त क्यान्सल आउट गर्न पाइयो। सो यो 3 बाई 2लाई भनेपछि पोजिटिभ छ, पोजिटिभ छ भने इक्वेसनको राइट साइडमै राखौँ। त्यो भन्नु भनेको अहिलेलाई मैले क्रस गरिदिइहालेँ, 3 बाई 2 I3 भयो इक्वल्स टु साइनकै पनि चाहिँ यिनीहरूको अरूको चाहिँ के हुने भयो त साइन चेन्ज भएर जाने भयो। अथवा एकैचोटि जम्प गर्न गाह्रो हुन्छ भने बिस्तारै जाउँ, 3 by 2 I3 plus I1 I1 को रिलेसन लियौँ। I1 एउटा यहाँनिर छ, एउटा कहाँ छ हामीसँग, अर्को I1 यहाँनिर छ। 1 by 4 plus 1 by 2, so we get 3 by 4 I1। त्यस्तै I2 I2 को यहाँ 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 तिन ठाउँ I2 को रिलेसन छ, we get plus 5 by 2 I2 equals to 0। So finally 3 by 2 I3 भनेको हामीले के भेट्छौँ, minus 3 by 4 I1 minus 5 by 2 I2 भेट्छौँ। एन्ड I3, finally अब I3 को रिलेसन भेट्छौँ। के हो त, माइनस 3 बाई 4लाई 3 बाई 2ले डिभाइड गर्यो भने we get 2 by 4, that is minus 1 by 2 I1। Then यता 3 3 2 2 क्यान्सल भयो, सो माइनस 5 बाई 3 I2 हुन जान्छ। Let's then name this equation as कति, 4मा पुगेको थियौँ होला। यो के भयो, I3 को रिलेसन भयो। अब यो I3 को रिलेसन लगेर हामीले यहाँ पुट गर्यो भने V1 को भ्यालु आउँछ, एन्ड त्यो V1 को भ्यालु लगेर हामीले अथवा अनि V1 को पनि राख्नु परेन, त्यही I3 को भ्यालु यहाँ राख्यो भने हामीले V2 को रिलेसन पनि भेट्ने रहेछ। ठिक छ। So now from equations 4 and 5, 4 किन लिएको त भन्यो V1 को हाम्रो नयाँ इक्वेसन 4 हो नि त, इक्वेसन 4 हो नि त, त्यही भएर इक्वेसन 4 लिएको, हामीले इक्वेसन 1 नलिएको है त। सो इक्वेसन 4 लियौँ हामीले, यसलाई पनि हाइलाइट गरेर राखिराखौँ र नयाँ इक्वेसन 5, त्यहाँबाट we can write V1 equals to I1 plus 4I2 plus 3 times minus 1 by 2 I1 minus 5 by 3 I2, sorry I2 छुट्यो। ओके, सल्भ गर्नुहोस्, I1 plus 4I2 minus 3 by 2 I1 minus 5 I2। So finally I1 I1 common लिइसकेपछि minus half I1 minus I2 मात्र बाँकी रहन्छ। यो के त V1 को relation, V1 in terms of totally I1 I2 आयो भनेपछि हामीले Z11 र Z12 achieve गरिसक्यौँ। त्यस्तै अगेन एन्ड फ्रम इक्वेसन्स कति त V2 को स्ट्यान्डर्ड इक्वेसन 2 हो, एन्ड हाम्रो के त I3 को रिलेसन कसले दिँदैछ, इक्वेसन 5 ले दिँदैछ भने V2 equals to 2I2 plus 2I3, that is I3 भन्नु भनेको हामीसँग कति छ त minus half I1 minus 5 by 3 I2 छ हामीसँग। ओपन गर्नुहोस्, 2I2 minus I1 minus 10 by 3 I2 हुन्छ। I2 I2 common लिनुहोस्, अगाडि minus I1 as it is and we get minus 4 by 3 I2 V2। And remember calculator चलाउन चाहिँ एक्सपर्ट हुनु होला। Equation, this is our equation 7। अब के भन्छौँ त इक्वेसन 6 र 7 मा एकचोटि I2 लाई हामीले 0 गर्छौँ, अर्कोचोटि I1 लाई हामीले के गर्छौँ त 0 गर्छौँ and we get the Z parameters. So थोरै ल्याङ्ग्वेज लेखौँ, भ्यालु लेखौँ। So in equations 6 and 7 by setting I2 equals to 0 and I1 equals to 0 respectively, we can get the values of, अथवा you can get Z parameters भनेर भनौँ न, parameters that is सुरुमा कुन Z parameter भेट्छौँ त I2 लाई 0 सेट गरेपछि I11 and कमा दिउँ, I11 comma I2, sorry Z11 र Z21 and I1 लाई 0 सेट गरेपछि Z21 र Z22 भेट्छौँ। ठिक छ। सो फाइनल्ली रिलेसन लेखौँ Z parameters Z11 Z12 Z21 Z22 R। अब ट्याग ट्याग भ्यालु लेख्नुहोस्। This is minus half, this is minus 1, this is minus 1, this is minus 4 by 3। अब सिमेट्रिसिटीहरू चेक गरौँ। Since Z11 is not equals to Z22, यसले के भन्यो त not symmetrical, and Z12 equals to Z21 छ, त्यही भएर के भन्छ यसले रेसिप्रोकल भनेर भन्छ। कुरो बुझ्नुहुन्छ? यो पनि सकियो हाम्रो न्युमेरिकल।